नेत्र विक्रम चन्द विप्लवलाई म हार्दिक अनुरोध गर्दछु।
नेपालका युवा विद्यार्थी आन्दोलनमा गौरवशाली इतिहास बोकेको विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको यो 22औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा विद्यार्थी सङ्गठनका अध्यक्ष कमरेड, यो समारोहमा उपस्थित आदरणीय शहीद र बेपत्ता योद्धाका परिवारजन, खास गरी यो पोखरा नगरीमा बेपत्ता योद्धाको आमा, विद्यार्थी आन्दोलनको नेता, तपाईँ हामी सबैको एउटा आदरणीय नेता पूर्ण पौडेलको आमा, हामी सबैको आमा मोतीमाया पौडेल आमा, हाम्रो पार्टीका सहयोद्धा सचिवालय र केन्द्रीय समितिका कमरेडहरू, विभिन्न विद्यार्थी सङ्गठनबाट विद्यार्थी आन्दोलनमा काम गर्दै आउनुभएका विद्यार्थी, आमन्त्रित विद्यार्थी अतिथि नेताहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेताहरू, पत्रकार बन्धुहरू, आदरणीय शहीद परिवार र बेपत्ता योद्धाका परिवारजनहरू, घाइते योद्धाहरू, यहाँ उपस्थित राता ताता र सचेत नौजवान विद्यार्थी साथीहरू र हाम्रा पार्टीको धारणालाई पनि बुझ्नको लागि यहाँ उपस्थित हुनुभएका पोखरा नगरका जनसमुदायहरू, बुद्धिजीवी मित्रहरू, सुरक्षाकर्मीहरू सबैमा म हाम्रो जनप्रिय पार्टी र गौरवशाली पार्टी केन्द्रको तर्फबाट सबैमा न्यानो न्यानो लाल सलाम अर्पण गर्न चाहन्छु। आदरणीय कमरेड, आमा, मित्रहरू र नौजवान विद्यार्थीहरू, यो एउटा एकदमै उत्साहको क्षणमा, खुसीको क्षणमा विशेष त हामीलाई, हाम्रो पार्टीलाई र हामीलाई र मलाई पनि तपाईँहरूको राष्ट्रिय सम्मेलनमा यसरी भाग लिन पाइन्छ कि पाइन्न कुनै निश्चितता थिएन। पोखराको नगरीमा यसरी हजारौँ हाम्रा आफन्तहरूको बिचमा, शुभचिन्तकको बिचमा शुभकामना दिएर यो सम्मेलनलाई सफल पारिन्छ या कुनै मोर्चामा लडिन्छ कुनै निश्चितता थिएन। हामीलाई के थियो भने एउटा क्रान्तिकारीको जीवन, एउटा जनतामा समर्पित नेता र कार्यकर्ताको जीवन, आफ्नो देशलाई मुटुमा राखेर, आफ्ना जनताको जीवनलाई मुटुमा राखेर हिँडेका हामी मान्छेको लागि कुनै निश्चयता थिएन। तर हामीमा एउटा दृढ इच्छा शक्ति थियो, हाम्रो अखिल क्रान्तिकारीले विजयको झन्डा फहराउँदै आउँछ। त्यो प्रतिबन्धमा होस् या खुल्लामा होस्, सत्ताधारीहरूले भन्ने प्रतिबन्धमा होस् या नेपाली जनताले काखमा राखेर माया गर्ने अवस्थामा होस्, देशमा शासन गर्ने सत्ताधारीहरूले दमन गर्दाको अवस्थामा होस् या जनताको मायामा हुर्किएर आन्दोलनको नेतृत्व गर्दाखेरि होस्, हामीलाई दृढ विश्वास छ अखिल क्रान्तिकारी विजयको झन्डा लिएर अगाडि बढ्नेछ र हाम्रो त्यो आशा छ। समयले हामी आज एउटा खुल्ला परिवेशमा आउन पाएका छौँ। यो एउटा पोखरेली जनताको विजय पनि हो, यो विद्यार्थीहरूको विजय हो, यो नेपालका श्रमजीवी जनता र हामीलाई माया गर्ने श्रमिक जनताको विजय हो, यो देशलाई माया गर्ने देशभक्तहरूको विजय हो। देशमा परिवर्तन चाहने हाम्रा युवा विद्यार्थी साथीहरूले भन्नुभयो, दाईहरू या कमरेडहरू प्रतिबन्धमा आउँदाखेरि हामी सबै नेताहरूलाई भेट्दै हिँड्यौँ र हामीले आवाज उठायौँ, यो प्रतिबन्ध गलत छ, यो प्रतिबन्ध नागरिकको अधिकारको विरुद्धमा छ। यो प्रतिबन्ध एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्व गरेर देशलाई परिवर्तनतिर लिएर जाने चाहनाको विरुद्धमा छ। हामीले भन्यौँ, उहाँहरूले भन्नुभयो, हामीलाई खुसी लाग्यो। यो सबैको विजय हो। हामी त्यो विजयसहित यहाँ आइपुगेका छौँ। यो क्षणमा म सबै जनताको तर्फबाट जसले हामीलाई आफ्नो दुःखमा घाँस काटेर दिनुभयो, जसले हाम्रो यो एउटा कठिन क्षणमा बास दिएर माया गर्नुभयो, जसले लडाइँमा हामीसँग कदम मिलाउनु भयो, जसले हाम्रो आवाजमा आवाज मिलाउनु भयो, जसले हाम्रो चाहनामा आफ्नो चाहना मिलाउनु भयो र हामीलाई यहाँसम्म यो खुल्ला अवस्थामा आएर नौजवानहरूसँग भविष्यको बारेमा चर्चा गर्ने अवसर पैदा गर्नुभयो। एक हदसम्म सुरक्षाकर्मी पनि के हुन् त निश्चित थिएन। हामीले भनेका थियौँ हामी खोज्दै सुरक्षाकर्मीलाई जाने छैनौँ, हामी भ्रष्टाचारको विरुद्धमा लड्दैछौँ, हामी दलालहरूको विरुद्धमा लड्दैछौँ, हामी सत्तामा बसेर नेपाली जनताको खुन पसिना लुट्नेहरूको विरुद्ध लड्दैछौँ। हामीले भनेका थियौँ हामीलाई खोज्दै नआउनुहोस्, हामीलाई खोज्दै कोही पनि नआउनुहोस्, खोज्दै आउनुभयो भने त्यसको सामना गरिनेछ हामीले भनेका थियौँ। र हामीले के भनेका थियौँ भने यदि जनताको हितमा लड्दाखेरि, यदि जनताको अधिकारको लागि लड्दाखेरि, यदि देशको स्वाधीनता र देशको माया गर्दाखेरि लड्नु पर्दाखेरि हाम्रो जीवन बलिदान गर्नुपर्छ भने हामी तयार भएर हिँडेका मान्छेहरू। त्यसकारण यो लडाइँमा विजय हासिल गरिन्छ हामीलाई त्यो विश्वास थियो र त्यो विश्वाससहित हामी आएका छौँ। यस क्षणमा म तपाईँहरूसँग सँगै उभिएर एउटा मञ्चबाट 22औं राष्ट्रिय सम्मेलनमा एउटा हातेमालो गर्न पाउँदा, अङ्कमाल गर्न पाउँदा, 22औं राष्ट्रिय सम्मेलनलाई सफलतातिर डोर्याउँदै गर्दा हाम्रा युवा विद्यार्थीहरूलाई यहाँबाट सोचिरहेको कल्पना, एउटा सोचिरहेको एउटा सपना देख्दै गर्दाखेरि म तपाईँहरू सबैलाई, विशेष त अखिल क्रान्तिकारीका नौजवान विद्यार्थी साथीहरू जो 77 जिल्लाबाट यहाँ उभिनु भएको छ र हरेक कलेजबाट यहाँ आइपुग्नु भएको छ, तपाईँहरूको सम्मेलन भव्यताका पूर्वक सम्पन्न हुनेछ। म शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ विद्यार्थीको इतिहास हामीलाई राम्रोसँग थाहा छ। हाम्रो अग्रज दिपेन्द्र बहादुर छेत्रीले यहाँ सुनाउनु भयो, यहाँ अरू साथीहरूले पनि सुनाउनु भयो। हामी सबै प्राय विद्यार्थी आन्दोलनमा लड्दै भिड्दै आएका मान्छेहरू छौँ। तपाईँले गङ्गलालको समयबाट हिसाब गर्नुभयो भने 84 वर्ष बित्दैछ नेपालका विद्यार्थीहरूले लड्न थालेको। नेपाली विद्यार्थीको इतिहास भनेको सत्यको इतिहास हो, नेपाली जनताको पक्षमा लडेको इतिहास हो, नेपाल राष्ट्रको स्वाधीनताको लागि लडेको इतिहास हो र खाँचो पर्दाखेरि नेपाली जनताको पक्षमा र राष्ट्रको पक्षमा फाँसीमा लट्किएर गोलीले उडाइएको इतिहास हो, बलिदानको इतिहास हो विद्यार्थी आन्दोलन। गङ्गालाल श्रेष्ठलाई राणाहरूले दया गरेका थिए, सायद तपाईँहरूलाई सबलाई थाहा छ। भर्खरको नौजवान विद्यार्थी गङ्गालाललाई गोली हान्न टिट लायो उनीहरूले र उनले माफी माग्नको लागि आदेश गरे। यो फुच्चे, यो सानो भर्खरको तपाईँहरू जस्तै यहाँ आउनुभएको छ, हाई स्कुल पढ्ने, कलेज पढ्ने, राणाहरूले के सोचेर भने अरू ठिक छ अलि पाका पाकालाई मारिदिने, उडाइदिने, फाँसीमा लट्काउने, तर गङ्गालाल कलिलै छ, यसलाई चाहिँ माफी माग्छ भने माफी दिने भने चाहिँ गङ्गालालले भर्खरको मान्छेले जवाफ के दियो तपाईँलाई थाहा छ? म राणाशाहीहरूको दयामा बाँच्नुभन्दा जनताको पक्षमा मर्न चाहन्छु। हाम्रो त्यो इतिहास हो। गङ्गालाललाई गोलीले उडाइयो, तर गङ्गालाल झुकेन। विद्यार्थी कलेज पढ्दा पढ्दैको विद्यार्थी झुकेन। त्यो इतिहास हो नेपाली विद्यार्थी युवाहरू। 8 सालमा चिनिया काजीलाई दिल्ली सम्झौताको विरुद्धमा भूगोल पार्कमा गोलीले उडाइयो। तपाईँहरूलाई सबैलाई थाहा छ होला इतिहास पढ्नेहरूलाई। दिल्लीमा नेपाल देशको स्वाधीनताको विरुद्धमा एउटा साँठगाँठ भयो, धोकापूर्ण सम्झौता भयो। 1950 को असमान सन्धि नेपाली जनतामाथि लादियो। त्यो हाम्रा अग्रजहरू यहाँ राजनीति गर्ने व्यक्तित्वहरू सबैलाई थाहा छ, कङ्ग्रेसका साथीहरूलाई पनि थाहा छ। कङ्ग्रेसमा पनि कैयौँ कङ्ग्रेसका साथीहरू त्यसको विरुद्धमा हुनुहुन्थ्यो। दिल्ली सम्झौता र गण्डक सम्झौताको कारणले गर्दा काङ्ग्रेस फुट्यो। काङ्ग्रेसभित्र पनि आन्दोलन भयो, नेपाली काङ्ग्रेसभित्र। त्यति बेला नेपालका युवा विद्यार्थीहरूले देशको स्वाधीनताको पक्षमा नारा लाउँदै काठमाडौँका गल्लीहरूबाट, चोकहरूबाट, कलेजहरूबाट, विद्यालयबाट सडकमा आइपुगे। उनीहरूलाई दमन गरियो, राज्यले आदेश दियो र त्यहाँ चिनिया काजीको शहादत भयो 2008मा। 2008मा राज्यले आदेश दियो विद्यार्थीहरूलाई भूगोल पार्कमा तित्तर बित्तर भएर जाऊ, घर फर्क्यौ, भाग या गोली चल्छ।
चिनिया काजीहरू चोकमा उभिएर खुलेआम चुनौती दिए, हामी देशको लागि बलिदान गर्न रगत बगाउन तयार छौँ, तर हामी स्वाधीनताको पक्षमा बोल्न छोड्दैनौँ। यो इतिहास हो नेपाली विद्यार्थीहरूको। तपाईँले त्यहाँबाट नाप्नुभयो भने, नेपालको विद्यार्थी आन्दोलन 2008बाट नाप्नुभयो भने यो 70 वर्ष हो। जयतु संस्कृतमबाट तपाईँले नाप्नुभयो भने 2004 सालमा नेपालमा एउटा विद्यार्थीहरूले नारा दिए, सायद तपाईँहरू सबलाई थाहा छ, हामी संस्कृत पढ्छौँ तर हामीलाई संस्कृत मात्रै होइन, हामीलाई विज्ञान पनि पढाइयोस्, हामीलाई गणित पनि पढाइयोस्, हामी नयाँ विषय पढ्न चाहन्छौँ। काठमाडौँका सडकहरूमा विद्यार्थीहरूको आन्दोलन फुट्यो। राणाहरूले, त्यति बेलाका राणाहरूले त सुन्न चाहँदैनथे, विद्यार्थीहरू टक्राए। त्यहाँबाट जोड्नुभयो भने विद्यार्थी आन्दोलन कति भयो? 2004बाट जोड्नुभयो भने 74 वर्षको आन्दोलन। 2022 सालमा 19 सालबाट हाम्रा अग्रजहरूले, सायद दिपेन्द्र बाबुहरू त्योमा हुनुहुन्थ्यो या अझ पछि जोडिनु भयो, 19 सालदेखि 22 सालसम्म हाम्रा अग्रजहरूले काठमाडौँका युनिभर्सिटी र कलेजहरूमा लडे, रगत बगाए। के को लागि? पञ्चायतले एकदलीयता लाद्यो, पञ्चायतले राजनीतिक स्वतन्त्रता खोस्यो, पञ्चायतले नागरिकहरूलाई बोल्न दिएन, राजनीतिक अधिकार खोस्यो भन्ने एउटा आन्दोलन फुट्यो र त्यसको नेतृत्व विद्यार्थीहरूले गरे। 2 सालको लडाइँपछि नेपालमा विद्यार्थीहरू सङ्गठित भए। त्यो अखिल क्रान्तिकारी। अखिल क्रान्तिकारीले युनिभर्सिटीबाट रगत बगाउँदै, जेल भोग्दै, सङ्घर्ष गर्दै, हिरासतमा जाँदै, लड्दै लड्दै अगाडि पुगेपछि उनीहरूले सङ्गठन खोल्न पाउने अधिकार पाए। 2022 सालमा पहिलो पटक हाम्रो अखिल क्रान्तिकारीको झन्डा फहरायो। आज तपाईँले बोकेर हिँडिरहनु भएको छ। यो इतिहास हो अखिल क्रान्तिकारीको। त्यहाँबाट हामी अगाडि आएका छौँ। हरेक पटक जति बेला देशलाई आवश्यक परेको छ विद्यार्थीहरू सडकमा आएका छन्। जति बेला जनताको अधिकारमाथि हनन भएको छ, जनतामाथि हस्तक्षेप भएको छ, त्यति बेला कलेज र युनिभर्सिटीहरू आन्दोलनका केन्द्र बनेका छन्। जति बेला नेपाली जनताको अधिकार खोसिने गरेको छ त्यति बेला हाम्रा हाई स्कुल उच्च, त्यति बेला हाई स्कुल थिए, हाई स्कुल र कलेजहरू आन्दोलनका केन्द्रमा बदलिएका छन्। शिक्षितहरूले, सचेतहरूले जनतालाई बाटो देखाएका छन्। विद्यार्थीहरू गाउँ गाउँसम्म पुगेका छन्। तपाईँलाई थाहा छ, झापा विद्रोह पनि विद्यार्थीहरूकै बिचबाट फुटेको थियो। झापा विद्रोह गर्नेहरूले कलेजहरूबाट आफ्नो सर्टिफिकेट च्यातेर नेपाली जनतालाई मुक्ति दिन्छौँ भनेर एउटा अठोट गरेर हिँडेका थिए। त्यो इतिहास हो विद्यार्थीहरूको। 35-36 सालमा तपाईँले अस्कलका छतबाट विद्यार्थीहरूलाई फालियो। पञ्चायतको विरुद्धमा विरोध गरेको कारणले दमन हुँदाखेरि विद्यार्थीहरू लडे, छतबाट फालिए। हरेक कलेजहरूमा तालाबन्दी भयो, लडाइँ भयो, थुप्रै हजारौँ हजार विद्यार्थीहरू गिरफ्तार खाए, तर विद्यार्थीको आन्दोलन रोकिएन। यसरी उठ्यो, विद्यार्थीहरू कलेजबाट गाउँसम्म पसे। नेपालका सबै जनताहरू त्यो आन्दोलनमा केन्द्रित भए, किसान, मजदुर, बुद्धिजीवी सबै केन्द्रित भएपछि 36 सालमा जन्मसङ्ग्रह भयो। विद्यार्थी आन्दोलनको बलमा पञ्चायत कि बहुदल भन्ने एउटा जन्मसङ्ग्रह भयो। त्यति बेला कलेजहरू बन्द गरेर, कलेज छोडेर युवा विद्यार्थीहरू गाउँ गाउँसम्म छिरे। त्यो बेलामा भर्खर म तपाईँको चाहिँ 4-5 क्लासमा पढ्दै थिएँ। मैले त्यो देखेँ, हाम्रा अग्रजहरू कलेज छोडेर गाउँतिर पसिरहेका थिए। उनीहरू गीत गाउँदै, उनीहरू कविता भन्दै, उनीहरू कथाहरू सुनाउँदै, उनीहरू स्वतन्त्रताको आवाज बोकेर, उनीहरूले देशको स्वाधीनता र समृद्धिको नारा बोकेर कलेजहरूबाट गाउँतिर हाम्रा अगुवाहरू पुगेको म अहिले झलझली सम्झन्छु। त्यो आन्दोलनले नेपालको पञ्चायतलाई घुँडा टिकायो र नेपालका राजनीतिक पार्टीहरूले त्यसलाई मद्दत गरिसकेपछि नेपालमा एउटा निर्णायक जस्तो सङ्घर्ष चल्यो। त्यसकै बलमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा नेपाली जनताहरूले आफ्नो अधिकारको पक्षमा मतदान गरे, त्यो कुरा प्रष्टै छ। तर त्यति बेलाको सत्ताले षड्यन्त्र गरेर, धाँधली गरेर, विभिन्न बहानाबाजी प्रयोग गरेर, सत्तालाई दुरुपयोग गरेर के गर्यो साथीहरू भने पञ्चायतलाई जितायो। मान्छेले भन्छन् पञ्चायतले जित्छ नि त, अहिले आएर विद्यार्थी साथीले पनि भन्नुभयो जित्न त जित्यो, तर पञ्चायत एक दिन पनि आरामसँग निदाउन सकेन। यो सबैले एकता राख्नुपर्छ। आन्दोलन उठ्यो भने आन्दोलनको एक दिनमा के हुन्छ त्यो ठुलो कुरा होइन। जब आन्दोलन जाग्छ नि त्यो ज्वालामुखी जस्तो भएर हिँड्छ, त्यो भूकम्प जस्तो भएर हिँड्छ, जतिखेर पनि विस्फोट हुन्छ। धरती मुनि भूकम्प नाचिरहेको जस्तो, जनताको विरुद्धमा चलेर बाँच्ने शासकहरू भूकम्पमा बाँच्ने जस्तै हो। जतिखेर पनि त्यो फुट्छ र भूकम्पले हताभुङ्ग पारिदिन्छ। पुरानो सत्ता, पुरानो शासन, पुरानो तरिकाले सोच्ने मान्छेहरूलाई धुलोमा मिलाइदिन्छ। इतिहास भनेको त्यस्तो निर्मम हुन्छ। 36 सालमा पञ्चायतले त जिताइयो, तर पञ्चहरूले या नेपालका त्यति बेलाका शासकहरू एक दिन पनि चैनसँग सुत्न पाएनन्।
लगातार विद्यार्थी आन्दोलन चल्यो, 40-42 को विद्यार्थी आन्दोलन, 45-46 को विद्यालय आन्दोलन, त्योमा जोडिएको राजनीतिक आन्दोलन, अन्ततः 46 सालमा पञ्चायतलाई बिदा लिनु पर्यो र नेपालमा कम्तीमा बहुदलीय प्रजातन्त्र भन्ने एउटा पुँजीवादी प्रजातन्त्र भए पनि आयो। नेपालमा जनताले पार्टी खोल्न, लड्न, बोल्न पाउने अवसर पाए। त्यसैले 46 सालको आन्दोलनमा पनि विद्यार्थीहरूले जुन योगदान गरे त्यो अहिले हामीलाई सबैलाई थाहा छ। म त्यति बेला विद्यार्थीमा थिएँ, काठमाडौँको जिल्लामा काम गर्थेँ। म रोल्पाको गाउँबाट जन्मिएको मान्छे होइन, म काठमाडौँमा गएर हामी काम गरेको थियौँ। मलाई अहिले मजाले याद आउँछ झलझली विद्यार्थी हुँदाखेरिको इतिहास। त्यसमा एउटा रमाइलो इतिहास छ, तपाईँहरूले पनि त्यसो सायद भोगिसक्नुभयो होला। हामी पञ्चायतको विरुद्धमा जोस जोसले नारा लगाउँथ्यौँ रत्न पार्कमा गएर। हेर्नुहोस् है, अन्त देख्दैनन् कि भन्ने हामीलाई चिन्ता हुन्थ्यो। रत्न पार्कमा गएर हामी 5-7 जना भए पनि पञ्चायतलाई यस्तरी हामी फर्काएर नारा लगाउँथ्यौँ। पुलिसले हामीलाई बाँधेर लान्थे, हामीलाई कुनै चिन्ता हुँदैन, हामीलाई कुनै चिन्ता भएन। हामीले पञ्चायत ढल्छ भन्ने एउटा मात्रै हामीले के देखेका थियौँ भने पञ्चायत ढल्छ, नेपाली जनताले विजय हासिल गर्छन्, त्यो मात्रै हामीले एउटा विश्वास लिएर लडेका थियौँ। हामी त्यो विश्वासमा लड्यौँ। तर रमाइलो कस्तो थियो भन्नुहुन्छ भने हाम्रो हनुमान ढोकामा एउटा जुङ्गे हलदार थियो भन्नुहोस् न। आज कहाँ छन् तिनी, छन् कि छैनन्, सायद बुढा भएर कता गयो थाहा भएन। त्यति लामा जुङ्गा बाटेको हलदार साहब हुनुहुन्थ्यो। हामी भर्खरका तपाईँहरू जस्तै केटाहरू थियौँ। हामी ल लाइन लाएर जान्थ्यौँ कि 15-20 जना हामीलाई समातेर लान्थ्यो पुलिसले, हतकडी लाएर कसैलाई के गरेर लान्थ्यो। त्यो जुङ्गेको काम के थियो भन्दाखेरि गेटमा बसेर एक थप्पड लाउने। जति पनि हामी भित्र गेटभित्र पस्थ्यौँ, एउटा चेन गेट थियो त्यहाँ, भर खोलेपछि जुङ्गे बुढोले भन्थ्यो ट्याममा हान्थ्यो। अरूले हान्दाखेरि दुख्या जस्तो, त्यो जुङ्गेले हान्दा त्यति दुख्दैन। हानेपछि जुङ्गेले के भन्थ्यो भने ला अहिले खा, त्यही खाना त होस् त, भोलि त के हुन्छ के हुन्छ, मन्त्री बसी पनि आएस भने सलाम हान्नु पर्ला, आजै हो तँलाई गोद्ने भन्दै रमाइलो हुन्थ्यो क्या त्यहाँ। हेर्नुहोस् है, गेटमा बसिरहेको थियो त्यो जुङ्गे, हान्दाखेरि पनि रमाइलोसँग हान्थ्यो कि यो पञ्चायत त टिक्ने हो कि होइन केटा मलाई थाहा छैन, तिमीहरूले कुरा त ठिकै गर्छौ, तर हेर सत्ता भने यस्तै हुन्छ भन्ने ड्याममा हान्ने भन्नुहोस्। यस्तो खालको जुङ्गे बुढा थिए। त हामी त्यसरी झेलेर आउँथ्यौँ। तर हामीलाई कहिले पनि पञ्चायत रहन्छ र पञ्चायती शासकहरू टिक्छन् अथवा त्यति बेलाको सत्ता टिक्छ र हामी हार्छौँ भन्ने हामीले कल्पना पनि गरेनौँ। हामी जित्छौँ, नेपाली जनताले जित्छन्, किन नेपाली जनताको आवाज न्यायको आवाज हो भन्ने हाम्रो थियो र हामी लडेर आयौँ, हामीले जित्यौँ पनि। जित्न त जित्यौँ, तर नेपाली जनताको हातमा अधिकार आएन। एक थरीले हारे, तर अर्का उस्तै उस्तै थरी मान्छेहरू सत्तामा पुगे र नेपालको किसानहरूले मुक्तिको सास फेर्न पाएन, नेपालका सुकुम्बासीहरूले खान पाएन, नेपालका विद्यार्थीहरूले राम्रो पढ्न पाएन। बाढी आयो, 46 सालपछि नेपालमा निजीकरणको बाढी आयो। त्यो बाढीले हाम्रा धेरै जनताका छोराछोरीलाई बगायो। हाम्रा कैयौँ प्रतिभाशाली जनताका छोराछोरीहरूले पढ्न पनि पाएन। शिक्षा क्षेत्रमा पैसाको प्रवेश यसरी भयो कि पञ्चायतमा बरु के थियो त्यति बेला भने राज्य नियन्त्रित कलेजहरू मात्रै थिए, थोरै नगण्य थिए, प्राइभेट कलेज भन्ने कुरा थिएन। त्यसैले हामीले पञ्चायतभित्र एउटा व्यावहारिक र वैज्ञानिक शिक्षाको लागि लड्थ्यौँ। तर 46 सालपछि नेपालमा दलाल पुँजीवाद पस्यो, विदेशी एकाधिकारवादी पुँजीपतिहरू पसे, कलेज बोकेर आए, उनीहरूले शिक्षा पनि बोकेर आए। कैयौँ कुरा त ठिकै पनि हुने कुराहरू भयो, तर तिनले एउटा चरित्र बोकेर आए। हामी जनतालाई, सत्ताले त हामीलाई गरिब र धनी बनाएकै थियो, शिक्षाले पनि हामीलाई बनायो। 46 सालपछि शिक्षामा पनि वर्गीयता देखा पर्यो। धनीले पढ्ने शिक्षा एउटा, गरिबले पढ्ने शिक्षा। च्याउ झैँ उम्रिए बोर्डिङहरू, ठुला ठुला महँगा बोर्डिङहरू खुल्न थाले। त्यसपछि त कस्तो भयो भने कलेजमा होइन, के अरे सरकारकोमा होइन, निजी क्षेत्रमा पढाउनेको होडबाजी चल्यो। यतिसम्म चल्यो, अहिले पनि अलिकति छ। एउटा समय यस्तो विकृति आयो, आफै मास्टर के अरे सरकारी स्कुलको मास्टर छ, आफ्नै छोराछोरीलाई बोर्डिङमा पढाउँछ। यो स्थिति आयो। आफै मन्त्री छ, आफैले बोर्डिङमा पढाउँछ। शिक्षा मन्त्री छ, उसका परिवारहरू बोर्डिङमा पढ्छन् छोराछोरी, होइन। शिक्षा आयोगमा मान्छेहरू छन्, तर उनीहरूका सबै बच्चा बच्चीहरू महँगा महँगा बोर्डिङमा पढ्छन्। शिक्षा क्षेत्र अस्तव्यस्त भयो, त्यसको पीडा आज पनि छ। कम्तीमा त्यति बेला त्रिभुवन युनिभर्सिटी भनेको नेपालको असाध्यै राम्रो मानिन्थ्यो। अस्कल र त्रिचन्द्र भनेपछि नेपालका विज्ञानमा स्थापित कलेजहरू थिए, त्यसलाई भत्ताभुङ्ग पारियो भन्नुहोस् न, त्यसको हुर्मत लियो, जनताका छोराछोरीले पढ्ने कलेजहरू भत्ताभुङ्ग पारियो। त्यो आयो। नेपालमा बौद्धिक क्षेत्र भत्ताभुङ्ग भएर जान थाल्यो, नेपालका बुद्धिजीवीहरूले ठाउँ नपाउने स्थिति आउन थाल्यो, युवाहरू बेहाल हुने स्थिति आयो। हामीले सबैतिरबाट हेऱ्यौँ, यो व्यवस्था बहुदल त आयो, मान्छेले बोल्न त पाउने भए, पार्टी खोल्न पनि पाउने भए, तर जनताले अधिकार पाएन। जनताले अधिकार माग्दाखेरि बहुदलीय राज्यले पनि दमन चलायो। यस्तो दमन चलायो, हामीले किसानको आवाज उठाउँदा हामीमाथि गोली दाग्यो। हामीले शिक्षाको कुरा उठाउँदाखेरि हामीमाथि निर्ममतापूर्वक अपरेसनहरू चलाइयो। तपाईँहरूले सायद सुन्नुभएको होला, हाम्रा दिदीबहिनीहरूलाई इज्जत लुटियो, हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै पारेर बेइज्जत बनाएर घुमाइयो, होइन? हाम्रो गाउँहरूमा पुरै तपाईँको तोडफोडहरू भयो। त्यसपछि हामीलाई असह्य भयो। त्यति बेला म कलेजमा पढ्दै थिएँ। त हामी सबैले एउटा अठोट गऱ्यौँ, सत्तामा को फेरिन्छ हामीलाई त्यो सरोकारको विषय छैन। सत्तामा लोकेन्द्र बहादुर चन्द आउँछन्, सूर्यबहादुर थापा आउँछन्, या गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउवा या केपी ओली को आउँछन्, हामीलाई सरोकारको विषय छैन। हामीलाई आजको दिनमा अर्कै छ, अझ म पछि भन्छु। हामीलाई सरोकार नेपालको नागरिक जसले आफ्नो अधिकारको लागि रगत बगायो उसले अधिकार पायो कि पाएन? सुकुम्बासी जो सडकमा निस्किएर राजनीतिक पार्टीहरूलाई साथ दियो त्यो सुकुम्बासीले टेक्ने ठाउँ पायो कि पाएन? नेपालको विद्यार्थी जसले कलेजबाट सडकमा रगत बगाउँदै आन्दोलनमा उत्रियो त्यो युवाले आफूले चाहेको विषय पढ्न पाउने भयो कि भएन? नेपालका विद्यार्थी हजारौँ लाखौँ विद्यार्थीहरूले जो आन्दोलनमा साथ दिए ती विद्यार्थीहरूले आफूले चाहेको जस्तो शिक्षा लिन पाउने अवसर पाए कि पाएनन्? हामीलाई चासोको कुरा त्यो थियो। हामीलाई को मान्छे आउँछ र त्यो को मान्छे जान्छ त्यो सरोकारको विषय थिएन। हाम्रो देशमा लादिएका असमान सन्धि सम्झौताहरू खारेज हुन्छन् कि हुँदैनन्? नेपाल स्वाधीन बन्छ कि बन्दैन? विदेशी आएर नागरिकहरूलाई चाहिँ छान्ने, विदेशीहरू आएर कर्मचारी पनि छानिदिनु पर्ने, विदेशी आएर नेपालका पार्टीहरूको नेता तोकिदिनु पर्ने, विदेशीहरू आएर कसलाई नेता बनाउने र कसलाई तलाई झार्ने भन्ने कुरा निर्धारण गर्ने, त्यो हुनु हुँदैन। हामीलाई त्यो सडक त्योसँग हाम्रो चासो थियो, त्यो हुनु हुँदैन। तर त्यो भयो। हामीले देख्यौँ कि 46 सालपछि पनि त्यो जो अवस्था देख्यौँ हामीलाई असह्य भयो। एकचोटि हामीले एकैचोटि सयौँजना मान्छेले कलेज छोड्यौँ। जनयुद्ध सुरु भयो नेपालमा। अघि यहाँ मित्रहरूले पनि भन्नुभयो जनयुद्ध प्रचण्डजीहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो, बाबुराम भट्टराई। आज हाँसो लाग्छ बाबुरामजीसँग भेट्दाखेरि, कम्युनिस्टै छोडेर कता लापत्ता हुनुहुन्छ आज भन्नुहोस् न, उहाँको नाम निशाना छैन भन्नुहोस् न। त्यति बेला बाबुरामजीले हामीलाई भन्नुहुन्थ्यो अरू कम्युनिस्ट त टापल टुप्पल माथि माथि आएका हुन्, म त जरै पढेर आएको हुँ भन्नुहुन्थ्यो उहाँले भन्नुहोस् न। ओ बुद्धिजीवी मान्छे कलेजमा आएर मैले त एकदम होइन कम्युनिस्टहरूको चाहिँ सिद्धान्त पढेर मार्क्सको चाहिँ पुँजी पढेर आएको हुँ भनेपछि बाबुराम नेभर सेकेन्ड नेभर सेकेन्ड पक्कै बुझेरै होला, साथ दिउँ हामीलाई त्यो लाग्थ्यो भन्नुहोस् न। माया पनि लाग्थ्यो प्रचण्डहरूलाई, बादलहरूलाई देख्दा, किरणहरूलाई हामीले साथ दियौँ र हामी एकैचोटि कलेजहरूबाट निस्क्यौँ कमरेडहरू। हामी यहाँ बसेका प्रायः सबै मान्छेहरू त्यही बेला कलेज छोडेर हिँडेका मान्छे। हाम्रो कञ्चनजी हुनुहुन्छ, उहाँ विदेश विभागमा जानुभयो त्यहीँबाट कलेज छोडेर। हाम्रो सुदर्शन कमरेड हुनुहुन्छ, त्यहीँबाट उहाँ रुकुम जानुभयो काठमाडौँबाट। प्रकाण्ड हुनुहुन्छ, उहाँ शिक्षक छोडेर हामी घुमिनुभयो। हामी सबै भन्नुहोस्, सन्तोष सर कमरेड हुनुहुन्छ, 36 सालको विद्यार्थी नेता हो। हामी सानो हुँदाखेरि उहाँ विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो रोल्पामा। हामीले कलेजहरू छोड्यौँ, हामी एकैचोटि सयौँ मान्छेहरूले कलेज छोड्यौँ। जनयुद्धमा हामी आगो जस्तो लप्केर बढ्यौँ भन्नुहोस् न, आगोको ज्वाला जसरी हामी अगाडि बढ्यौँ। हाम्रो आँखामा एउटै सपना थियो, हामी मर्छौँ कि बाँच्छौँ हामीलाई सरोकार थिएन। हामीलाई केवल एउटै थियो, जनयुद्ध सफल पार्ने, नौलो जनवाद ल्याउने, वैज्ञानिक समाजवाद ल्याउने, साम्यवाद ल्याउने, नेपालका सबै जनतालाई एउटै जीवन दिने हाम्रो सपना त्यो थियो। हामी चाहन्थ्यौँ